नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज शनिबारका दिन हामी खास गरी नेपाली कला, संस्कृति, चलचित्र, साहित्य लगायतका क्षेत्रका विशिष्ट व्यक्तिसँग कुराकानी प्रस्तुत गर्छौँ। आजको कुराकानीमा हामीसँग नेपाली चलचित्रका एकजना नवोदित नायक जसद्वारा अभिनीत चलचित्र ब्रेकअप आउँदो फागुन 17 गतेबाट नेपाली सिनेमा घरहरूमा लाग्दैछ। आज हामी आशीर्मान डिएस जोशीसँग आजको संवाद गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको त यही उमेरै ब्रेकअप भएछ।
हजुर, 20 वर्षमै ब्रेकअप भयो।
त्यही त, यो 20 वर्षमै ब्रेकअप हुनलाई त कति वर्षमा अफेयर्समा रहन पर्छ?
अब यस्तो हो, अब आजकलको जमानामा त 15 वर्षदेखि नै अब रिलेसनसिपमै हुन्छ नि त।
त्यसलाई त उम्रिँदै तीन पात भन्छ नि फेरि।
हजुर, तर खास मेरो धेरै चाहिँ भएको छैन होइन। अब मुभीको नाम चाहिँ ब्रेकअप हो, तर मेरो चाहिँ धेरै ब्रेकअप भएको छैन।
छैन होइन, वास्तविक जीवनमा कि वास्तविक जीवनको ब्रेकअप र यो ब्रेकअप मिल्यो?
खासै त्यस्तो मिलेको छैन। मेरो डिफ्रेन्ट नै छ, यो मुभीमा डिफ्रेन्ट नै छ।
वास्तवमा ब्रेकअप जो 17 गतेबाट हामीले प्रश्नलाई अलि ट्विस्ट गरे मात्रै हो, तपाईँको व्यक्तिगत जीवन त सोधेकै होइन होइन। जुन चलचित्र आउँदैछ शिल्पा र तपाईँ होइन र अन्य कलाकारहरू सहितको हेमराजको दोस्रो चलचित्र तपाईँसँग ग्याङ्स्टर ब्लुजबाट यहाँसम्म आउँदाको आशीर्मानको आफ्नो यात्रा के हो?
यस्तो हो, अब ग्याङ्स्टर ब्लुजमा चाहिँ म नयाँ थिएँ होइन, हुन त अहिले पनि नयाँ छु, तर त्यति बेला चाहिँ स्टार्टिङ नै थियो नि त। त्यस कारण मलाई के पनि थाहा थिएन, यो क्यामेराको पनि केही थाहा थिएन होइन, कोही मान्छे चिन्थेन, मलाई त गाह्रै भयो क्या त्यति बेला चाहिँ। सिधै स्कुल सिद्धिने बित्तिकै नै मैले मुभीमा जोइन गरिहालेँ। त्यस कारण मलाई के पनि थाहा थिएन। हुन त मैले वर्कसपहरू गरेको थिएँ, एक्टिङ क्लास पनि त्यस्तै 4-5 दिन मात्रै लिन भ्यायो मेरो। सो अलिअलि चाहिँ थाहा थियो, थ्योरी चाहिँ नलेज थियो थ्योरिटिकली चाहिँ, तर प्र्याक्टिकली चाहिँ के पनि थाहा थिएन मलाई। त्यस कारण त्यो फर्स्ट डे मलाई याद छ होइन, हेमराज दाइले अब मलाई त त्यो वर्ड्सहरू पनि थाहा थिएन कि त्यो टेक्निकल वर्ड्सहरू, साउन्ड।
फेरि तपाईँ यस्तो स्कुलमा पढ्नुभयो जहाँ चाहिँ नेपालीभन्दा अङ्ग्रेजीलाई अलिक बढी प्राथमिकता दिइन्छ, तपाईँको घरको वातावरण पनि झन्डै त्यस्तो।
हजुर हजुर, त्यो चाहिँ हो। होइन, घरमा त्यस्तो छैन खासै होइन, तर स्कुलमा चाहिँ इङ्ग्लिसलाई नै एकदमै फोकस गर्छ कि, नेपाली बोले कि पनिसमेन्ट पाउने खालको स्कुल हो होइन। मेरोमा चाहिँ स्कुल होइन, आजकल त सबै स्कुल त्यस्तै छ होइन। त्यो मलाई रङ पनि लाग्छ। अनि त्यही अब मेरो जर्नीकै कुरा गर्नु पर्दाखेरि चाहिँ फर्स्ट डे याद छ मलाई होइन। अब हेमराज दाइले चाहिँ साउन्ड भन्नुहुन्छ, के अरे स्ट्यान्ड बाई भन्नुहुन्छ, रोलिङ भन्नुहुन्छ, एक्सन भन्नुहुन्छ। अब म त के हो के हो होइन, यो भर्खर सुन्दैछु वर्ड्सहरू पनि।
मैले पढाएको कुरा त यो त कहीँ त्यस्तो त थिएन,
त्यही त, त्यो शब्दहरू त फर्स्ट फर्स्ट यस्तो हो नि त, मैले पढेको त थिएँ होइन, अब वर्कसपहरूमा पनि त सिक्न त सिकेको थिएँ, तर अब यस्तो यस्तो प्र्याक्टिकल नलेजहरू थाहा हुँदैन नि त। यस्तो प्र्याक्टिकल चिजहरू चाहिँ आफूले अनुभव गरिसकेपछि मात्र थाहा हुन्छ नि त कतिपय चिजहरू चाहिँ। त्यस कारण अब फर्स्ट डे गर्दाखेरि चाहिँ म त अब के हो होइन, अब रोल गरिरहेको छ, एक्सन भइसक्यो होइन, खिचिरहनु भएको छ, अब मलाई थाहै छैन त्यो म के गरेर थाहा छैन, ब्ल्याङ्क माइन्ड पनि।
म के गरिरहेको छु।
अनि त्यसपछि मेरो को एक्टरलाई पनि मैले त्यो टेकमै मैले सोधेँ कि लिइरहेको हो भनेर होइन। फेरि यस्तो गाह्रो सिन थियो त्यो होइन, फर्स्ट डे बोटमा थियो कि सिन, बोटमा सिन थियो, अब वकी टकीले यता साइडमा हालेर सुनेर एक्सन भनिरहेको, त्यसरी मिलाउनु पर्थ्यो कि। सो अब बिस्तारै सिक्दै गएँ होइन।
तर त्यहाँबाट जब चलचित्र हेर्ने ठाउँमा आइपुग्नुभयो नि, त्यति बेला के गरे होला यो, म गरी के रहेको छु, तपाईँले भने जस्तै आफ्नै को एक्टरहरूलाई चाहिँ होइन यो खिचिसकेको छ भनेर सोध्ने ठाउँबाट आफै चलचित्र हेर्ने ठाउँमा आइपुग्दा चाहिँ कस्तो लाग्यो?
हजुर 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 हजुर, यस्तो हो, अब आफ्नै त्यो बिग स्क्रिनमा देख्दाखेरि चाहिँ म चाहिँ आफ्नो वर्क कहिले चित्त बुझ्दैन होइन। अब प्राय आर्टिस्टहरूको चाहिँ त्यस्तै बानी हुने रहेछ, आफ्नो काम स्क्रिनमा हेर्दाखेरि कहिले चित्त नबुझ्ने रहेछ कि। सो त्यस कारण मैले पनि हेर्दाखेरि चाहिँ के गरेँ मैले हुन्छ नि, योभन्दा यस्तो गर्नुपर्ने त्यस्तो हुने रहेछ कि। तर अब सिक्दैछु नि त, अब दिनका दिन प्र्याक्टिस हुँदैछ मेरो होइन।
तर सुरुवातको तपाईँको डेब्युट फिल्म भनौँ होइन, तपाईँको प्रवेश गरेकै चलचित्र व्यापारका हिसाबबाट चाहिँ त्यति धेरै सफल भएन।
हजुर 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 हजुर, यस्तो हो, अब एक्सपेक्टेसन त हाम्रो धेरै थियो होइन। हाम्रै फल्ट हो भन्छु, हाम्रै टिमकै फल्ट हो भन्छु त्यसमा चाहिँ, किनभने हामीले जे दर्शकलाई जे दिन्छु भनेर हामीले प्रमिस गरेको थियो त्यो एक्सपेक्टेसन्स मिट भएन भनौँ न। एक त हामीले ग्याङ्स्टरकै मुभी बनाएर पनि अब दर्शकहरूको त्यो ग्याङ्स्टर मुभी नै हेर्न मन थिएन रहेछ उहाँहरूलाई होइन। त्यो मार्ने काट्ने रगत भाइलेन्ट जस्तो खालको मुभी मान्छेहरूलाई प्रायः मन पर्दैन रहेछ कि। अब पहिला भएको भए एक्सन भनिसकेपछि चाहिँ मान्छेहरू हुरुक्कै हुने होइन, आजकल चाहिँ चेन्ज भइसक्यो त्यो।
समय परिवर्तन भयो, मान्छेको चाहना र रुचि परिवर्तन भयो,
हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली। त्यो आजकल चाहिँ धेरै जस्तो लभ स्टोरी नै मनपर्ने रहेछ मान्छेहरूलाई।
त्यही भएर हेमराजजीसँग फेरि तपाईँ नै होइन?
हजुर, अब इन्डस्ट्रीको मान्छेहरूले पनि लभ स्टोरी गर भन्नुभयो, मेरो फ्यान्सहरूले पनि प्लिज लभ स्टोरी गर्नुहोस्, हामीलाई लभर बोयको रोल हेर्न मन छ यहाँले खेलेको, त्यस्तो भन्नुभयो कि।
तपाईँको फेस, तपाईँको चाहिँ हाइट र तपाईँको चाम चाहिँ एउटा लभिङ बोय सायद त्यस्तो भएर हो कि?
हजुर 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 हजुर, अब त्यही होला होइन। अब जस सबैजनाले भन्नुभयो, मेरो परिवारमा पनि मेरो साथीहरूले पनि भन्नुभयो लभर बोय खेल हुन्छ नि, सुट हुन्छ तिमीलाई, अब त्यो रिसार रोल खेल्नुभन्दा होइन एउटा लभ स्टोरी नै खेल भनेर सबैजनाले भन्नुभयो क्या।
त्यो साथीहरूको शुभेच्छुकको परिवार या आफन्तको जो तपाईँ प्रतिको शुभेच्छा थियो नि, तिमी चाहिँ मारधाड गर्ने होइन, तिमी चाहिँ प्रेमिल बन्ने, यो चाहिन्छ भनेको चाहिँ ब्रेकअपमा पुरा हुन्छ?
हजुर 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 हजुर, डेफिनेटली डेफिनेटली। त्यो यस्तो अब आफ्नो गल्तीसँग गल्ती भइसकेपछि त सिक्ने हो नि त।
गल्ती पनि नभनौँ, कमजोरी भनौँ न।
कमजोरी नै भनौँ, कमजोरी पनि हो होइन त्यो, अब मिस्टेक्स पनि हो भन्छु म त होइन, किनभने अब मिस्टेक्सले त सिक्ने हो नि त। अब हामीले जसरी अप्रोच गऱ्यो फर्स्ट मुभीबाट, मेरो यो इन्डस्ट्रीमा जसरी म मेरो त्यो अप्रोच लाइक त्यो जसरी प्रवेश भयो नि त, त्यो अलिकति रङ त भन्दिनँ because धेरै सिक्न पाएँ मैले होइन एक्टिङ वाइज, किनभने हाम्रो फर्स्ट मुभीमा धेरै थिएटर एक्टर्सहरू हुनुहुन्थ्यो कि यहाँ, उहाँहरूले यति सिकाइदिनु भयो मलाई होइन, त्यस कारण धेरै बेनिफिट पाएँ भन्छु म त्यसैले मैले सेकेन्ड मुभी गर्दाखेरि
प्रवेश सेकेन्ड मुभीमा आउँदा चाहिँ के बढी सहज भयो? पहिलो फिल्ममा जो चिज तपाईँलाई गाह्रो भएको थियो, जे चिज तपाईँलाई चाहिँ यो चाहिँ गल्ती भयो भन्ने लागेको थियो, दोस्रोमा आउँदा यो चाहिँ मैले ठिक गरेँ भन्ने चाहिँ के भयो?
यस्तो अब फर्स्ट मुभीमा आउँदाखेरि म नयाँ भएर चाहिँ मलाई के गर्दा पनि थाहा थिएन होइन। अब एउटा सिन चाहिँ गरेँ तर अरूहरूलाई चित्त बुझ्यो कि छ कि छैन थाहा छैन कि मलाई। अब डाइरेक्टरको फेस हेर्दा फेरि हेमराज दाइ कस्तो हुनुहुन्छ भने राम्रो भए पनि नराम्रो भए पनि के पनि भन्नु हुँदैन कि, त्यसैले मलाई पनि ला अब मैले ठिक गरेँ कि ठिक गरेन
नराम्रो गर्दा यो गलत भयो भनिदिए, राम्रो गर्दा अप्रिसिएट गरिदिए पो होइन?
होइन। यस्तो हो, अब टेक नमिल्दाखेरि चाहिँ उहाँले भन्नुहुन्थ्यो यस्तो गर भनेर होइन। अब त्यो टेक भइसकेपछि उहाँले फिडब्याक नै दिनुहुन्थेन कि, अब ला के गरेँ मैले हुन्छ नि, एकदमै झुर्ने भइरहेछ कि राम्रो भइरहेछ केही थाहा थिएन। अहिले चाहिँ कस्तो भने अब एक्सपिरियन्स भइसकेपछि के गर्ने कसो गर्ने सब थाहा भयो नि त। हुन त अझै सिक्न बाँकी छ, तर एक प्रकारको अब सर्टन लेभलसम्म चाहिँ मैले सिक्न चाहिँ पाएँ।
ब्रेकअपले चाहिँ 17 गते हलमा गइसके पछाडि तपाईँका दर्शक शुभेच्छुकहरू निराश बन्न पर्दैन?
I think पर्दैन जस्तो लाग्छ, किनभने उहाँहरूले जसरी अहिले हाम्रो दुईवटा गीत आइसकेको छ, ट्रेलर आइसकेको छ, उहाँहरूले जसरी रिस्पोन्स दिनुभएको छ नि, त्यस जसरी उहाँहरूको एक्सपेक्टेसन छ त्यो चाहिँ मिट हुन्छ भन्न चाहिँ म ग्यारेन्टी नै दिन्छु उहाँहरूलाई। किनभने अस्ति नै डबिङ पनि भएको थियो हाम्रो होइन, मैले पनि फुटेजेस हेर्नु, फाइनल फुटेजेसहरू हेर्न पाएँ। म त यो त कहिले आउँछ भइसक्यो कि अब, किनभने हरेक फुटेज नै मलाई यस्तो मन पर्यो हुन्छ नि, अब एकदमै एक्साइटेड छु।
फेरि विदेशमा पनि सुटिङ गरेका छौँ होइन,
हजुर हजुर, फेरि यस्तो विदेशमा खिचे पनि हामीले पोखरा 50% चाहिँ पोखरामै खिचेको हो। म हजुरलाई ग्यारेन्टी दिन्छु होइन, पोखरा यस्तो हाइलाइट कहिले पनि भएन जस्तो लाग्छ कि मलाई मुभीहरूमा। यस्तो राम्रो देखेछ, यस्तो राम्रो देखेछ। हाम्रो ट्रेलरमा पनि देख्न सक्नुहुन्छ, एउटा ड्रोन सट छ कि हाम्रो यो पोखराको होल सिटी देख्ने, यस्तो राम्रो देखेको छ होइन। त्यस कारण पोखरेलीहरूलाई पनि एकदमै एउटा ट्रिट छ, एक्ज्याक्टली एउटा ट्रिट छ हाम्रो मुभीमा।
विशेष हेर्न पर्यो होइन उहाँहरूले चाहिँ। एउटा विवादको विषय पनि त्यही बेला बनाइयो। हुन त अब चलचित्र भने पछाडि यो प्रकारको केही गसिप चाहिँ हुनै पर्ने भन्ने पनि हो क्यारे होइन, तर त्यसको तपाईँको लिप लकलाई चाहिँ अलिक बढी प्रचारमा ल्याइएको, विवादमा ल्याइएको पनि रह्यो।
हजुर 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 हजुर, यस्तो हो अब इफ त्यो केस भल्गर देखेको भए वा एकदमै छाडा देखेको भए हामी पनि चुप लाएर बस्थेँ होइन, हामी पनि मान्थेँ हो यो राइट थिएन होइन, हाम्रो साइडबाट पनि हामीले अलि सोचेर राम्ररी प्रस्तुत गर्नुपर्थ्यो भनेर हामीले भन्थेँ। तर अहिलेसम्म दर्शकहरूले यति सपोर्ट दिनुभएको छ हामीलाई होइन, उहाँहरूको कमेन्ट्स पढ्दाखेरि पनि यस्तो भन्नुहुन्छ कि अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीमा जहिले पनि एकदमै भल्गर पाराले देखाइदिन्छ, केस भन्ने बित्तिकै एकदमै छाडा हुन्छ, हुन्छ नि, राम्ररी प्रस्तुत गर्दैन।
अहिले फर्स्ट टाइम होला किस देख्दाखेरि पनि हामीलाई पनि अप्ठ्यारो लाग्दैन भनेर भन्नुभयो कि उहाँहरूले पनि एकदमै राम्रो ब्युटिफुल देखेछ भनेर भन्नुभयो कि।
तर त्यो सिन मात्रै हेर्दा त कतै यो अलि युवा युवतीका लागि मात्रै हो कि परिवारसँगै बसेर हेर्ने प्रकारको फिल्म हो कि होइन भन्ने।
यो चाहिँ म ग्यारेन्टी दिन्छु, यो चाहिँ परिवारको लागि नै हो। अब ट्रेलरमा जति छ त्यति मात्रै हो मुभीमा पनि, त्योभन्दा धेरै छैन होइन। त्यसकारण पारिवारिक फिल्म नै हो यो भन्छु म। युथलाई पनि फोकस गरेको छौँ हामीले होइन, स्टोरी वाइज चाहिँ युथलाई नै फोकस गरेको छौँ, तर यो सबै एज ग्रुपलाई चाहिँ मनपर्छ, त्यो चाहिँ ग्यारेन्टी दिन्छु।
सामान्यतः चलचित्र चाहिँ प्याचअपमा टुङ्गिनु पर्ने, तपाईँको चाहिँ नामै ब्रेकअप छ।
यस्तो ब्रेकअप भनेपछि मलाई कस्तो लाग्छ भने हरेक रिलेसनसिप हेल्दी हुँदैन कि, कुनै कुनै अनहेल्दी पनि हुन्छ। ब्रेकअप भन्ने बित्तिकै त्यो नेगेटिभली मात्रै लिनु हुँदैन जस्तो लाग्छ मलाई। ब्रेकअप भनेको पोजिटिभली पनि लिनुपर्छ। कि त त्यो एउटा रिलेसनसिपमा एकदमै अनहेल्दी थियो कि एकअर्कालाई एकदमै इमोसनली एकदमै हानि पुर्याउँथ्यो कि, त्यसरी पनि सोच्नुपर्छ कि।
एउटासँगको ब्रेकअपले अर्कोसँगको नयाँ जोर्नी सुरु हुने हो।
त्यो पनि हो एउटा रिजन होइन। अर्को रिजन चाहिँ सबै रिलेसनसिप्स एकदमै हेल्दी हुँदैन जस्तो लाग्छ कि मलाई। एकअर्कासँग ब्रेकअप भएर झनै ग्रो हुन्छ कि मान्छे होइन, त्यसरी पनि लिनुपर्छ।
यो चलचित्रले प्रेम गर्न सिकाउँछ कि प्रेमले हानि गर्छ, तिमी आफ्नो करियरतिर लाग भनेर सिकाउँछ?
यस्तो यो मुभीले चाहिँ इगो हान्नु हुँदैन भनेर सिकाउँछ होइन। एउटा राम्रो मेसेज पनि छ इगोले गर्दाखेरि आजकल, because यो जेनेरेसनमा मान्छेहरूको धेरै इगोले गर्दाखेरि एकदमै त्यो हुन्छ कि मान्छेहरूको ड्रब्याक्सहरू बेसी छ कि, जेमा पनि इगो हुन्छ। अहिले इन्डिपेन्डेन्ट भन्ने बित्तिकै एउटा मान्छेहरूको सर्टन काइन्ड अफ इगो हुने रहेछ कि म आफै गर्न सक्छु, म जे पनि गर्न सक्छु, त्यस्तो खालको सोच हुन्छ रहेछ कि।
मलाई अरूको किन चाहियो, उसले मलाई किन यसो भन्ने?
एक्ज्याक्टली आफै ठिक छु म, त्यस्तो खालको सोच हुन्छ कि। सो त्यो पनि युथलाई त्यसैले पनि फोकस गरेको हो। सर्टन चेन्जेस त आउनुपर्छ डेफिनेटली हो, तर त्यो सर्टन चेन्जेसले एकअर्कालाई नराम्रो गर्नु भएन। त्यस कारण एउटा मेसेज पनि छ। अनि
इन्टरटेनमेन्ट चाहिँ कति हो यो चलचित्र?
एन्टरटेनमेन्ट त एकदमै छ, यति हँसाउँछ यति हँसाउँछ, त्यहाँ स्टोरी वाइज एकदमै धेरै कन्फ्युजन पनि छ, डायलग्सले पनि हँसाउँछ, सिचुएसन्सले हँसाउँछ। यो जस्तो हामीले भन्छ नि टिपिकल रोमान्टिक कमेडी मुभी भन्छ नि, एक्ज्याक्टली त्यही हो क्या। म अब यो भन्दिनँ कि कन्सेप्ट डिफ्रेन्ट छ हुन्छ नि, हाम्रो मुभी यस्तो एकदमै डिफ्रेन्ट छ, हो कन्सेप्ट चाहिँ लभ स्टोरी नै हो, तर स्टोरी वाइज चाहिँ एकदमै डिफ्रेन्ट हो।
त्यसको प्रस्तुति पस्कने शैली फरक
किनभने प्रस्तुति पनि अनि स्टोरी वाइज हुन्छ नि सबै डिफ्रेन्ट छ। किनभने अहिलेसम्म नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ क्याजुअल रिलेसनसिप्स भन्ने टपिक कहिले चुज गरेको पनि छैन र हामीलाई अलिकति डर पनि थियो कसरी लिनुहुन्छ मान्छेहरूले भनेर होइन। त्यो ट्रेलर आइसकेपछि चाहिँ एकदमै राम्ररी लिनुभयो, एकदमै खुसी छौँ हामी।
भने पछाडि कतिपय नायक नायिकाको एउटा या दुईटा फिल्ममा देखिसके पछाडि ती चल्दैनन्, पानी पिउन पाउँदैनन्, त्यस पछाडि उनीहरू अर्को क्षेत्रतिर लागिहाल्छन् होइन।
हजुर,
त्यो प्रकारको स्थिति आशिरमानलाई आउने छैन।
I don't think so, किनभने यो मुभीले जस्तो गरिसकेपछि पनि म लेखेर दिन्छु यहाँलाई होइन, म यही इन्डस्ट्रीमै हुन्छु भनेर।
तपाईँले चलचित्रमा आउने कुरा अलिकति व्यक्तिगत कुरामा पनि आउँछु होइन। नेपाली चलचित्रमा त बहुत धेरै उचाइ भएको, म भौतिक उचाइको कुरा गरिरहेको छु, कति तपाईँ 6 फिट 2 इन्च,
हजुर, होइन यस्तो अब स्कुलमा हुँदाखेरि त्यस्तै 6 फिट 2 इन्च थिएँ होइन।
अब त घट्ने कुरा कहाँ भयो त?
अब घट्ने कुरा त हुँदै भएन होइन, बढेको चाहिँ छु। अब मलाई पनि थाहा छ मेरो हाइट कति हो भनेर, मैले नापेकै छुइनँ।
है हामी अनौपचारिक गफ गरेका थियौँ नि होइन, 20 वर्षको आशीर्वादभन्दा मान्छे पत्याउँदैनन्, झ्याप्प दारी आइसकेको।
हजुर, पत्याउँदैन पत्याउँदैन मान्छेहरूले त झुट बोलेको, केटा भएर आफ्नो उमेर किन लुकाएको वा
हाम्रो समाजमा एउटा भनाइ छ नि, तपाईँलाई कति थाहा छ, केटा मान्छेको चाहिँ जागिरको तलब नसोध्नु, केटी मान्छेको उमेर नसोध्नु।
हजुर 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 हजुर। तर होइन आजकल त्यो त्यस्तो चाहिँ लाग्दैन मलाई, किनभने आजकल चाहिँ चेन्ज भएको छ। अब जे एज हो त्यही हो होइन, किन लुकाउनु जस्तो लाग्छ।
तपाईँ 20 वर्ष हो,
म 20 वर्ष हो, 1998 होइन, August 31, 20 years old.
यो पुरै आफ्नो जन्म मिति नै सम्पूर्ण भनिदिए पछाडि त अब त्यो टुङ्गियो नि होइन।
Exactly. हजुर,
अब होइन तिमीलाई शङ्का लाग्छ भने मम्मी रमिना देशराजलाई सोध,
त्यही त, कतिजनाले त सोध्नु पनि भएको छ आशिषले चाहिँ किन झुट बोलेको भनेर होइन। मेरो मम्मी उहाँले जन्म दिनुभएको होइन भन्छ होइन, मान्छेले पत्याउँदै पत्याउँदैन
आमा छोराको मिलेमोतो जस्तो।
होइन, के भन्ने अब।
मोडर्न इन्डियनमा पढ्नुभयो होइन, अब तपाईँको घरमै ब्याङ्कर करियर भएको मम्मी हुनुहुन्छ। हुन त अब तपाईँ फेरि अब यो स्कुलमा हुँदा पनि यो प्रकारका अलि रङ्गमञ्चीय जसरी अहिले चलचित्रमा हुनुहुन्छ ती प्रकारका कामहरूमा अलि इन्भल्भ भएको भनेको केटाकेटीबाटै म नायक बन्छु भन्ने थियो कि आयुष्मान त्यतै गयो म पनि जान्छु भन्ने हो?
होइन होइन, यो चाहिँ हाम्रो कस्तो हो भने बच्चादेखि नै सोच थियो यही गर्छु भनेर। म त यहाँले पत्याउनु हुँदैन होला, म युकेजीमा हुँदाखेरि त्यो कहो ना प्यार हेको ऋतिक रोशनको त्यो गीत देखिसकेपछि म त यही गर्छु ठुलो भएपछि भएको थियो।
ऋतिक नै बन्छु जस्तै बन्छु,
ऋतिक बन्छु होइन, ऋतिक जस्तै बन्छु, यस्तै मुभी गर्न मन छ, यस्तै नाच्न मन छ होइन। सो त्यहाँदेखि अहिलेसम्म मेरो सोच चेन्ज भएको छैन, अहिले चेन्ज हुँदै पनि हुँदैन। सो दुवैजनाको ड्रिम एउटै थियो, दाइ र मेरो।
सरसल्लाह हुन्थ्यो हामी पछि गएर हिरो बन्ने भनेर।
हुन्थ्यो डेफिनेटली, त्यो एकअर्कासँग त्यो कुरा गरेर एक्साइटेड हुने कि त्यो एक प्रकारको मोटिभेसन हुने रहेछ सेम ड्रिम पढ्दाखेरि, किनभने दुवैजनाले बुझ्छ नि त, अब उहाँको सोच, उहाँको ड्रिम के हो मैले पनि बुझ्छु, उहाँले पनि मेरो ड्रिम बुझ्छ। सो एकअर्कासँग आफूसँग कुरा गर्दाखेरि पनि त्यो एक्साइटेड हुने कि दुवैजना, कान्ट वेट अब मुभी खेल्न त्यस्तो हुने कि।
एकले अर्कालाई बोलाउँदा चाहिँ कसरी बोलाउनुहुन्छ, दाई भाइ कि आशिर आयुष कि?
उहाँले चाहिँ मलाई मेरो निकनेमसँग बोलाउनुहुन्छ, आशु, कहिलेकाहीँ त्यस्तै एशहरू त्यसरी बोलाउनुहुन्छ, मैले चाहिँ आयुष दाइ नै भन्छु। हजुर।
मिलाप त पक्कै धेरै हुन्छ, झगडा चाहिँ कतिको हुन्छ?
पहिला चाहिँ एकदमै हुन्थ्यो है, एकअर्काको मुख पनि नदेख्नु हुने त्यो खालको अवस्था हुन्थ्यो होइन। आजकल चाहिँ एकअर्का बिना जिउनै नसक्ने खालको छ कि, फेरि एकदमै मिल्छ कि हामी।
भने पछाडि त दाईलाई त समस्या भयो, भाइसँग पनि एकअर्का बिना जिउन नसक्ने, प्रियङ्कासँग पनि नसक्ने, यो त बाढी हो नि तपाईँसँगको त।
होइन, अब यस्तो, अब तिनैजना सेम इन्डस्ट्रीमा भइसकेपछि बुझ्छौँ नि त, अब तिनैजना एकदमै बिजी हुन्छ, मैले उहाँलाई नभेटेकै कति भइसक्यो होइन, एक तिनैजना भेट्नै पाउँदैन कि, अब मम पनि उत्तिकै बिजी हुनुहुन्छ होइन। सो सबैजना बिजी भएर जब टाइम पाउँछ एकअर्कालाई होइन, त्यति बेला चाहिँ झन् स्पेसल हुने रहेछ कि, नत्र भने चाहिँ हतार भएर दौडादौड भएर कुरा गर्न पनि टाइम नपाउने त्यस्तो हुने रहेछ कि।
दाइले चलचित्रकै नायिकासँग अब आफ्नो जीवनको यात्रा टुङ्ग्याउँदाखेरिमा अब म यही यात्रामा जान्छु भन्दै गर्दा भाइलाई पनि त्यस्तो केही जुरिसकेको छ, बाटो बन्दैछ
त्यस्तो चाहिँ छैन, मेरो धेरै उमेर बाँकी छ होइन। अब
भनेको आवेदन हाल्नेले आवेदन हाल्नु मिल्यो?
यस्तो हो, म चाहिँ अब 20 वर्ष मात्रै हो, धेरैजनाले सोध्नु भएको छ कि अब तिम्रो टर्न होइन भनेर। अब म 20 वर्ष मात्रै छु, अब पहिला भएको भए 10 वर्ष अगाडि भएको भए 20 वर्ष भनेपछि अब टाइम भयो बिहा गर्नलाई हुन्छ होइन। अहिले त कति
बिहे नै कुरा के भयो र रिलेसनसिपमा रहने कुरा पनि भन्छन् आजकल त, फेरि तपाईँहरूको क्षेत्रमा त यो सामान्य हुन्छ क्यारे।
यस्तो अब रिलेसनसिपमा भए पनि म त्यस्तो पब्लिक पर्सन पनि होइन, पब्लिक पर्सन हो तर यस्तो प्राइभेट लाइफ चाहिँ मलाई पब्लिक गर्न मन लाग्दैन कि, त्यस कारण जति सक्दो त्यसलाई चाहिँ प्रोटेक्ट नै गर्न खोज्छु म, प्राइभेट नै राख्ने।
घरमा तिनवटा सेलिब्रेटी त अलरेडी होइन, मम्मी पनि कुनै न कुनै रूपको सेलिब्रेटी हो होइन, अब अर्को सेलिब्रेटी थपिने कस्तो हुन्छ होला तपाईँहरूको घरको जीवन?
हजुर हजुर हजुर। रमाइलो हुन्छ, एकदमै रमाइलो हुन्छ। यस्तो हो, अब घर बाहिर हामी सेलिब्रिटी नै हो, घरभित्र कोही पनि सेलिब्रिटी होइन कि, घरभित्र
कतिको फरक हुन्छ बाहिर र भित्रको जीवन?
एकदमै डिफ्रेन्ट हुन्छ। बाहिर कस्तो हुन्छ भने सबैजनाले हामीलाई चिन्छ होइन, फोटो खिच्नुहुन्छ, त्यो एक प्रकारको सेलिब्रिटी नै हुन्छ कि, सेलिब्रिटी जस्तो हुन्छ नि त्यो, अब यस्तो गरेर बसिरहनु पर्ने त्यस्तो खालको हुन्छ कि, मेन्टेन गर्नुपर्ने, त्यो जे पायो त्यो बोल्नु हुँदैन, त्यस्तो फर्मल हुन्छ कि।
मेन्टेन गर्नुपर्ने, घरमा चाहिँ खुलेर बोल्ने हो
घरमा त अब के भन्ने, घरमा त फोरी भएर हिँडिरहेको हुन्छ, त्यस्तो हुन्छ कि सबैजना, जे होस् आफू जस्तो छ त्यही हुन्छ कि, त्यो के पनि प्रिटेन्स हुँदैन कि घरभित्र चाहिँ।
ओरिजिनल। अन्तिममा तपाईँसँग लामो कुरा गर्नु थियो, समयले त धोका दिइहाल्यो।
हजुर हजुर,
तपाईँको ब्रेकअप सफल भएपछि फेरि कुराकानी गरौँला होइन।
डेफिनेटली, हजुर
ब्रेकअप हेर्न चाहने या ब्रेकअपको बारेमा केही नसोचिरहनु भएको दर्शकहरूलाई नायक आशीर्मान डिएस जोशीको आग्रह के छ?
हजुर। अब हाम्रो फागुन 17 गते आउँदैछ, मार्च 1। यहाँहरू पक्कै गएर हेरिदिनु होला। अब हाम्रो दुईवटा सङ रिलिज भइसक्यो, एउटा ट्रेलर रिलिज भइसक्यो, यहाँहरूले यति लभ दिनुभयो, हामीले एक्सपेक्ट पनि गरेको थिएन। हामीले चाहिँ अब पक्कै पनि एउटा सर्टन ग्रुपले चाहिँ मन पराइदिनुहुन्छ भनेर सोच्दथ्यो, तर यति सबैजनाले मन पराइदिनुहुन्छ भनेर त हामीले एक्सपेक्ट गरेको थिएन। यस्तो ओभरवेल्म भइरहेछौँ हामी। अब हाम्रो movie the breakup totally romantic comedy हो, परिवार गएर पनि हेर्नुहुन्छ, होल फ्यामिली। अनि यहाँहरूलाई हजुर, यहाँहरूलाई एकदमै एन्टरटेन पनि गर्नेछौँ।
Please come come come.
टोटल लभ स्टोरी हो, गएर हेरिदिनु होला, अनेस्ट फिडब्याक दिनु होला। Thank you,
तपाईँलाई पनि धन्यवाद।
धन्यवाद।
ब्रेकअप नायक आशिरमानसँग आज हामीले कुराकानी गऱ्यौँ। ब्रेकअप आउँदै गर्दा उहाँको व्यक्तिगत जीवनका केही कुरा, व्यावसायिक जीवनका केही कुरा, नेपाली चलचित्रका केही कुरा अनि स्वयं ब्रेकअप चलचित्रको केही कुरा जो फागुन 17 गतेबाट नेपाली चलचित्र घरमा लाग्दैछ। व्यक्ति विषय विशेष आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।